सञ्जीवनी नेपालले जलवायु अनुकूलन कार्यविधि तथा रणनीतिमा तेस्रो पटक छलफल गरेको छ। पहिलो छलफल 2081 मङ्सिर 13 गते, दोस्रो छलफल 2081 पौष 9 गते भएको थियो भने बुधबार पनि विधायन समितिसँग छलफल गरेको छ। भीमदत्त नगरपालिका नगर प्रमुख पदम बोगटी, उपप्रमुख निलम लेखक, वडा अध्यक्ष, कार्यपालिका सदस्य लगायतसँग जलवायु अनुकूलन कार्यविधि तथा रणनीतिमा छलफल भएको छ। नगर प्रमुख एवं कार्यक्रमका प्रमुख अतिथि बोगटीले यो कार्यविधिले भने बमोजिम काम गरिने, यसमा थप्नुपर्ने र हटाउनु पर्ने विषयहरू भए कानुन अधिकृतले हेरेर काम गर्न पनि उहाँले निर्देशन दिनुभएको छ। अहिले डिसिएको आर्थिक सहयोगमा सञ्चालनमा रहेको अर्थ कार्यक्रम भीमदत्त नगरपालिकामा सञ्चालन भइरहेको छ। जलवायु अनुकूलन कार्यविधि बनाएर विधायक समितिसँगको विगत र आज भएको छलफलबाट अन्तिम रूप दिइने संस्थाका कार्यकारी निर्देशक नितु भट्टले जानकारी गराउनुभयो।
यो चाहिँ जलवायु अनुकूलन कार्यविधिमाथि छलफल हामीले आज भीमदत्त नगरपालिका विधेयक समिति र विपद व्यवस्थापन समितिसँग छलफल गऱ्यौँ र यसपूर्व पनि दुई पटक हाम्रो छलफल भइसकेको हो। पूर्ण कार्यपालिका बैठक गरेर समितिमा राखेका थियौँ। त्यसपछि विधेयक समिति र अन्तिम पटक चाहिँ अहिले हामीले आज यो जलवायु अनुकूलन कार्यविधिमाथि छलफल गऱ्यौँ र उहाँबाट आएको सल्लाह सुझावलाई चाहिँ हामीले बुँदागत रूपमा त्योमा थपेर फेरि अब यसपछि चाहिँ कार्यपालिकामा लगेर जाने भन्ने एक खालको सहमति भएको छ। जहिले पनि विपद आइसकेपछि हामी हतार पतार गरेर काम गर्छौँ र विपद आइसकेपछि कसरी रोक्ने, रोक्नु पर्दो रहेछ भन्ने छलफल चाहिँ हुन्छ, तर के के कारणले आउँछ भन्ने चाहिँ हामी अहिलेसम्म छलफल या बहसको विषय भएको छैन। छन त छ, तर अब नीतिगत रूपले त्यस विषयमा छलफल भएको छैन र अब नीतिमा उल्लेख गर्यो भने चाहिँ त्यसलाई सहज हुन्छ, किनभने जलवायु अनुकूलन नहुँदाको कारणले चाहिँ विपद आउँछ र आउँदो रहेछ र त्यसलाई हामीले कसरी रोक्नुपर्छ र जलवायु अनुकूलन आफूले कसरी हुने। अब जलवायु त हामी अनुसार अनुकूलन त हुँदैन, हामी ह्युमनले चाहिँ जलवायु अनुकूलन कसरी हुन सक्छौँ भन्ने विषयमा चाहिँ यो पोलिसीलाई म इङ्गित गरेर हामी राखेका छौँ र त्यसलाई चाहिँ अब पछि गएर भोलि रणनीति योजना बन्ला भीमदत्त नगरपालिकाको, यसैलाई टेकेर बजेटहरू विनियोजन होला, त्यस्तै खालका क्रियाकलापहरू हुन्छन् जलवायु अनुकूलन गर्नका लागि भनेर यो खास चाहिँ कार्यविधिलाई बनाउन खोजेको हो र हाम्रो टेक्निकल सहयोग मात्रै हो। बनाउने नबनाउने त भीमदत्त नगरपालिकाको जनप्रतिनिधि उहाँहरूको स्वइच्छा कुरा, तर उहाँहरूलाई पनि इन्ट्रेस्टको विषय भएको र यो आवश्यक छ भनेर उहाँहरूले चाहिँ 3 पटक हामी सिटिङ गरिसकेका छौँ। उहाँले राम्रो रेस्पोन्स गर्नुभएको छ। खास मेयर साहब, उपमेयर साहब र विधेयक समितिको हाम्रो वार्ड नम्बर 12का अध्यक्षज्यूले यो आवश्यक छ हाम्रो भीमदत्त नगरमा र यो पहिलो पनि भएको हुनाले यसलाई बनाउनु पर्छ, किनभने हामी जहिले पनि विपदमा मात्रै काम गर्छौँ भन्छौँ, तर जलवायु अनुकूलन गर्दाखेरि के हामीलाई बेनिफिट हुन्छ भन्ने विषयमा चाहिँ अझ पनि हामी बहस भएको छैन भनेर उहाँले कार्यविधिको आवश्यकता ठानेर हामी छलफल बहस र अब यसलाई अन्तिमतिर हामी पुगिसकेका छौँ।
भीमदत्त नगरपालिकाको आयोजनामा हाम्रो सञ्जीवनी नेपालको प्राविधिक सहयोगमा स्थानीय जलवायु अनुकूलन कार्यविधि 2082को मस्यौदामाथि आज तेस्रो चोटि छलफल भएको छ र हामीले पहिलो सिटिङ हाम्रो कार्यपालिका सदस्य र सरोकारवाला शाखा प्रमुखज्यूहरूसँग गरेका थियौँ भने आजको हाम्रो बसाइ हाम्रो भीमदत्त नगरपालिकाको वन वातावरण फोहोर मैला तथा विपद व्यवस्थापन समिति अनि विधेयक समिति र नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यूको विशेष उपस्थितिमा आज हामीले घनीभूत रूपमा हाम्रो स्थानीय जलवायु अनुकूलन कार्यविधि 2082 माथि छलफल गरेका छौँ र कतिपय कुराहरू यहाँ निस्केका छन् र यी कुराहरूलाई हामीले आएका राय सल्लाह र सुझावहरूलाई समेटेर यो कार्यविधि छिट्टै नै हामी तयारीको क्रममा छौँ र जसले गर्दाखेरि भोलि विपद पूर्व तयारीमा हामी खट्नको लागि सहज हुने र सक्रिय हुने र विपद पूर्व तयारीमा महिला र बालबालिकाको क्षेत्रमा काम गर्ने सरोकारवाला सङ्घ संस्था र सरोकारवाला निकायलाई परिचालित हुन पनि यसले मद्दत पुग्ने उद्देश्यले यो कार्यविधि तयार पार्न लागि हो सर।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।